हेलो एभ्रिवान, आज चाहिँ हामी सबैजना घरमा छौँ। सो आज चाहिँ मेरो भाइको इच्छा चाहिँ चाउमिन खाने छ। सो यो चाउमिन लिएर आएको छु। अब चाउमिन बनाउँदैछु। अनि मलाई चाहिँ खासै आउँदैन, म जहिले यही पनि भनिरहेको हुन्छ आउँदैन भनेर हुन्छ नि त, नर्मली खासै आउँदैन, तर अब होटलहरूमा पकाइरहेको देखिरहेको हुन्छ अनि कतै रिलतिर देखिरहेको हुन्छ नि त पकाइरहेको, त्योहरू सबै कुरालाई कम्बाइन गरेर चाहिँ म चाउमिन बनाउनु गइरहेको छु। I'm going to share my process to make chowmein here. यहाँ पानी राखिसकेको छु। मलाई चाहिँ बोइल गर्ने खासै राम्रो भाँडा नभेटाएको भएर मैले चाहिँ मोमोकै भाँडामा बोइल गर्न थालेको छैन। अब यसलाई चाहिँ ल सबै बोइल गरिदिन्छु आज, किनभने हामी सबैजना घरमा छौँ। पानी कम हुन्छ जस्तो छ र पानी एड गरिदिनु पर्यो। अब चाहिँ उम्लिन थालेको छ। सो म चाहिँ तेल एड गर्छु। तेल राख्यो भने चाहिँ जाम हुँदैन। सो अब चाहिँ हल्का कलरको लागि चाहिँ बेसार हालिदिन्छु। बेसार मिक्स ओइल
नाइले मकै पऱ्यो भने के?
मजाले मिक्स गर्छु ल।
मात्र।
अब चाहिँ पानी फ्याँक्छु होइन। यो चाहिँ लगभग बोइल भइसक्यो, I think over cook भयो जस्तो लागेको छ अझ चाहिँ। अनि अब भेजिसहरू काटेर चाहिँ फ्राई गरेर ट्याक्कै खानुपर्ने हुन्छ। अब भेजिस काट्छु यो पानी फ्याँकेर। मैले चाहिँ बन्दा, प्याज, खुर्सानीहरू काटेर रेडी बनाइसकेँ यता चाहिँ। अब चाहिँ बनाउन थाल्छु। अनि मेरो यहाँ पनि पानीहरू पुरा यसमा पानी खस्छ नि त, मजाले पानीहरू सबै खसिसक्यो लगभग। अनि यहाँ कराईमा तेल रेडी बनाइसकेको छु। अब पकाउन थाल्छु। असाध्यै भोक लागिसक्यो, असाध्यै भोक लागिसक्यो। राख्ने चाउमिन चाहिँ बनिसक्यो। हल्का सोया सस चाहिँ अलिकति बढी भयो कि होइन। अब एउटा हातले भिडियो बनाइरहेको छु, एउटा हातले राखिरहेको छ नि त, कन्ट्रोल भएर झ्याप्प भइहाल्यो। Let's चाहिँ ट्राई गर्छौँ कस्तो भएको छ। हामीले चाहिँ चाउमिन खाइसक्यो। अनि सोया सस बढी राखेको थियो नि त बाई मिस्टेक, सो त्यस्तै भएछ हल्का चाहिँ त्यसमा चाहिँ अलिकति ठ्याक्कै त्यो चाउमिनमा के अरे बजारतिर पाउँछ नि त हामीले, हो त्यसरी टाइपको चाहिँ भएको थिएन, तर ठिकै भएको थियो। यहाँसम्म हेर्नुभएकोमा thank you so much guys. हजुरहरूले चाहिँ झुक्केर पनि सोया सस चाहिँ बढी नराख्नु होला। जे कुरा पनि ठिक्क राख्यो भने मिठो हुन्छ नि त, बढी भयो भने चाहिँ नमिठो हुन्छ, कम भयो भने नमिठो हुन्छ। त्यस्तै भयो आज चाहिँ। यहाँसम्म हेर्नुभएकोमा thank you so much guys, meet you soon.